दक्षिण कोरियाको अग्रणी इलेक्ट्रोनिक्स कम्पनी सामसुङको कारखानाका 30,000 कर्मचारीले अनिश्चितकालीन हडताल सुरु गरेका छन्। राष्ट्रिय सामसुङ इलेक्ट्रोनिक्स युनियनले 3 दिने आम हडतालको अन्तिम दिन बुधबार यस्तो घोषणा गरेको हो। तलब र अन्य सुविधाको माग गर्दै कर्मचारी युनियनले हडतालको घोषणा गरेको हो। व्यवस्थापन आफ्ना मागमा वार्ता गर्न तयार नभएकाले यस्तो निर्णय गर्न बाध्य भएको युनियनले जनाएको छ। पहिलो आम हडतालपछि पनि कम्पनीले वार्ता गर्ने मनसाय नदेखाएकोले जुलाई 10 देखि दोस्रो अनिश्चितकालीन आम हडतालको सुरु गरेको युनियनले जनाएको छ। हडतालले उत्पादन अवरुद्ध भएको युनियनले जनाएको छ, तर सामसुङले यो दाबीलाई अस्वीकार गरेको छ। गत महिना युनियनले कम्पनीमा पहिलो पटक हडताल गरेको थियो। कम्पनीको करिब 55 वर्षको इतिहासमा यस्तो घटना पहिलो पटक घटेको हो। Samsung electronics memory chips, smartphone र टेलिभिजनहरूको विश्वकै सबैभन्दा ठूलो निर्माता कम्पनी हो।